यहाँहरू सबैजनालाई जय मसीह छ। यहाँनिर एकजना ब्रदरले कमेन्ट गर्नुभएको छ, उहाँको साइलो भाइ बित्नु भएको 9 दिन भयो र उहाँको लागि शान्तिको लागि स्वर्गमा बास होस् भनेर प्रार्थना गरिदिनुहोस् भनेर उहाँले भन्नुभएको छ। अब यो विषयमा धेरै गहिरो कुराहरू छन्, तर म केही केही कुराहरू तपाईँको बीचमा राख्न चाहन्छु। आजको दिनमा मानिसहरूले ख्रिस्ट येशू प्रभुलाई विश्वास गरिराख्नु भएको छ। तपाईँ विश्वासी घरानाबाट हुनुहुन्छ अथवा तपाईँ विश्वासी हुनुहुन्छ, तर पनि कतिजनालाई यो थाहा हुँदैन कि हामीले मरिसकेपछि प्रार्थना गर्न मिल्छ कि मिल्दैन। सुसमाचार भनेको के हो, बप्तिस्मा भनेको के हो, कतिजना व्यक्तिहरूलाई यो कुराहरू पनि थाहा भइराखेको हुँदैन। हामीले सुसमाचार सुनाउँदाखेरि के हुन्छ भन्ने कुरालाई अथवा सुसमाचारले ग्रहण गर्दाखेरि के हुन्छ भन्ने कुरालाई पनि कतिजना व्यक्तिहरूले थाहा भइराखेको हुँदैन। त्यसै गरिकन हामीले धेरै त्यस्ता व्यक्तिहरूलाई देख्दछौँ हैन, जसले उद्धार पाउन चाहन्छ, जसले पापको क्षमा पाउन चाहन्छ, जो व्यक्ति चाहिँ म मरिसकेपछि म स्वर्गमा पुग्नुपर्छ भन्ने कुरा मानिसहरूले चाहन्छन्, तर त्यो कुरा भइराखेको हुँदैन वास्तवमा बाइबल अनुसार। त्यसै गरिकन जो व्यक्ति बितेर गएको छ त्यो व्यक्तिको लागि हामीले हैन त्यो फोटोमा चाहिँ एकदमै हार्दिक श्रद्धाञ्जली भनेर चाहिँ मालाहरू अर्पण गरिराखेको कुरा हामी पाउँदछौँ, दियोहरू बालेर राखेको कुराहरू हामी पाउँदछौँ मरेको व्यक्तिको फोटोको अगाडि हैन। फेसबुकहरूमा हामीले चाहिँ स्वर्गमा बास होस्, हार्दिक श्रद्धाञ्जली रिप भनेर लेखिराखेको कुराहरू हामी पनि पाउँदछौँ। के हो त वास्तविकता? यो कुराहरू हामीले गर्दै गर्दाखेरि यो कुराबाट त्यो बितेको मान्छेलाई हैन, संसार छोडेर गइसकेको मान्छेको लागि हामीले बोलेको शब्दहरूले, हामीले गरेको व्यवहारले हैन, अनि जति पनि अहिले यो मान्छे मरिसकेपछि विभिन्न धर्म कार्यहरू गर्ने हैन, मरेको मान्छेको नाउँमा चाहिँ खानाहरू खुवाउने, सहायता गर्ने, अर्थात् त्यो मान्छे चाहिँ स्वर्गमा पुगोस् भनेर चाहिँ विभिन्न बत्तीहरू बाल्ने चलनहरू पनि हामी पाउँदछौँ। थुप्रै यस्ता यस्ता कुराहरू चाहिँ हामीले हाम्रो विश्वासी एउटा उसमा पनि पाउँदछौँ हैन, विश्वासी क्षेत्रमा पनि, क्रिस्चियनहरूको माझमा पनि र बाहिरी क्षेत्रहरूमा पनि हामीले यो कुराहरूले पाउँदछौँ। के हो त आजको दिनमा वास्तवमा के तपाईँ र मैले गर्दै गरेको त्यो कार्यले त्यो मान्छेले केही मिल्छ जो व्यक्ति मरेर गएको छ, अथवा के हो त मरेर जानुभन्दा अगाडि हामीले गर्नुपर्ने कुराहरू के के हुन् हैन? यो बारेमा एकदमै गहिरो अध्ययन यहाँको बीचमा गर्न गइराखेको छु र विशेष गरिकन तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यहाँहरू सबैजनालाई जय मसीह छ। र विशेष गरिकन यो समयमा चाहिँ यहाँनिर यो कमेन्टको रिप्लाई पनि हो र साथसाथै हामीले बुझ्नुपर्ने धेरै यस्ता खालका कुराहरू छन् अनि त्यो कुरा हामी बुझ्ने प्रयास गर्नेछौँ। बाइबलले के भन्छ है, बाइबलले चाहिँ यो बारेमा के भन्छ त? सबैभन्दा सुरुमा बाइबलले यो कुरा स्पष्ट भन्छ कि कोही मान्छे मरिसकेपछि त्यो मान्छे न्यायमा पुग्छ, त्यो मान्छेको न्यायको फैसला हुन्छ है। हिब्रू 9:27 पदले भन्छ, जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ, त्यसपछि इन्साफ हुन्छ भनेको। भनिसकेपछि तपाईले जस्तो सुकै मरेको व्यक्तिको नाउँमा खाना चढाउनुहोस् अथवा खाना बाँड्नुहोस्, तपाईले चाहिँ तपाईको प्रार्थना गर्नुहोस् हैन, तपाई उपवास बसेर प्रार्थना गर्नुहोस् त्यो मान्छे स्वर्गमा पुगोस् भनेर, अथवा तपाईले चाहिँ तपाईको बत्तीहरू बालिदिनुहोस्, अथवा दिनदुखी गरिबहरूलाई त्यो मान्छेको नाउँमा तपाईले हैन गरिदिनुहोस्, धर्म कार्य गरिदिनुहोस्, जेसुकै पनि तपाईले गरिदिनुहोस्, त्यो कुराले केही फाइदा दिँदैन। हामीले बुझ्नुपर्ने कुरा है, मेन कुरा केही पनि फाइदा हुँदैन, किनभने उसको मृत्यु भइसकेको छ भन्छ है। मृत्यु भइसकेपछि तपाईँ र मैले जस्तो सुकै प्रार्थना गरे पनि, जेसुकै गरे पनि त्यो प्रार्थनाले उसको जीवनमा अथवा उसको आत्मामा भनौँ न केही पनि हलचल गर्दैन। अब मानिलिनुहोस् कोही मान्छे जिउँदो हुँदाखेरि एकदमै खराबी भएर बाँचेको थियो। धर्म कर्म के हो उसलाई थाहा थिएन, उसले असल भन्ने कुरा के हो उसले थाहा थिएन। आफ्नो जीवन लापरवाहीमा लोभ, लालच, ईर्ष्या, डाहा, होइन, विभिन्न यो एउटा पाप भन्छ नि, त्यो पाप कर्ममा उसले आफ्नो जीवन बिताए। तर त्यो मान्छे मर्यो। अब ठिक छ, त्यो मान्छे मर्यो। अब तपाईँ विश्वासी हुनुहुन्छ, चाहे त्यो मान्छे चाहिँ विश्वासी नै किन नहोस्, यदि त्यो तरिकाले उसले आफ्नो जीवन जिएको छ भने अनि त्यो मान्छेको लागि तपाईँले प्रार्थना गर्नुहोस्, अथवा अरू धर्ममा भएका व्यक्ति नै किन नहोस्, तपाईँले लाखौँ बत्ती बाल्नुहोस्, तपाईँले हरेक सहायता गर्नुहोस् त्यो व्यक्तिको नाउँमा। त्यो व्यक्तिले त के रोपेर गएको छ भन्दाखेरि नि, त्यो व्यक्तिले त अनन्त मृत्युलाई रोपेर गयो नि। त्यो मान्छे जीवनमा उसले केही भलाइको कामै गर्न जानेन, केही पनि असल काम गर्न जानेन उसले। त्यो मान्छे मरिसकेपछि चाहिँ तपाईँ र मैले उसको लागि धर्म गरिदिनु पर्ने, के त्यसले त्यो मान्छेलाई के प्रभाव पर्छ? पर्दैन। यस कारणले गर्दाखेरि बाइबलले स्पष्ट भन्छ, कोही पनि व्यक्ति मरेर गइसकेपछि उसको लागि हामीले गरेको कार्यहरूले केही पनि हलचल ल्याउन सक्दैन भनेर स्पष्ट भन्छ। अब एउटा उदाहरण हामी हेरौँ। उदाहरण लुका 16:19-31 पदसम्म हामीले हेऱ्यौँ भने दुईजना व्यक्तिको कथा त्यहाँनिर हामी पाउँदछौँ। र दुईजना व्यक्ति लाजरस र एकजना धनी व्यक्ति हुन्छ। धनी व्यक्तिले जीवनमा एकदमै आनन्द, सुख, चैन, होइन, मोज मजामा उसले जीवन बिताउँछ। तर लाजरस जो एकदमै आफैमा पनि अशक्त र उसले चाहिँ तपाईँको राम्रो मिठो खानेकुराहरू भनेको त खान पनि पाएन उसले जीवनमा। दुवैजनाको मृत्यु हुन्छ र दुवैजना मृत्यु हुँदै गर्दाखेरि लाजरस जो गरिब मान्छे चाहिँ एकदमै असल ठाउँमा, होइन, स्वर्गीय स्थानमा पुगेको कुरा हामी पाउँदछौँ। तर त्यो धनी मान्छे जसले आफ्नो जीवनमा मोज मजा, होइन, एकदमै उसले उसमा जीवन बिताए, तर त्यो मान्छे चाहिँ नरक कुण्डमा तडपिरहेको कुरा यहाँनिर वर्णन गरिएको छ। अब त्यो मान्छे दुवैजना चाहिँ आफ्नै स्थानमा पुगेको छ। न त त्यो धनी मान्छे गरिब त्यो लाजरसकोमा पुग्न सक्छ, न त त्यो गरिब मान्छे लाजरसकोमा पुग्न सक्छ। त्यो उनीहरूको त्यो इन्साफ भइसकेको अवस्था छ कि है, अलग अलग ठाउँमा उनीहरू पुगिसकेको अवस्था छ। एउटा तडपिएको ठाउँमा पुगेको भनिएको छ भने अर्को चाहिँ एकदमै आनन्द र शान्तिको ठाउँमा पुगेको भनेर त्यहाँनिर हामीले पढ्न पाउँछौँ। भनिसकेपछि यो दुईजनाले चाहेर पनि केही गर्न सक्दैन। अब यो व्यक्तिको लागि जो आफन्तहरू थिए, उसले त्यो तडपिरहेको मान्छेले के भन्छ भन्दा, मेरो भाइहरू थुप्रै भाइहरू छन्, मेरा आफन्तहरू छन्, यी मानिसहरू मरिसकेपछि म जस्तो तडपिनु पर्ने ठाउँमा आउन नपरोस् भनेर चाहिँ यो लाजरसलाई पठाइदिनुहोस् न भनेर उसले रिक्वेस्ट गरेको कुरा हामी पाउँदछौँ। तर त्यहाँनिर होइन, त्यो उसले भनेको कुरामा चाहिँ त्यहाँनिर कस्तो खालको कुरा आउँछन् भन्दा, संसारमा भएका मानिसहरूले है, संसारमा भएका मानिसहरूको लागि चाहिँ मैले मेरो आफ्नो वचन दिएको छु। उनीहरूले त्यो धर्मशास्त्रलाई अध्ययन गर्यो भने, धर्मशास्त्रको कुरा उनीहरूले एक्सेप्ट गर्यो भने, होइन, त्यो कुरा उनीहरूले लियो भने चाहिँ उनीहरू यो ठाउँमा आउनु पर्दैन भनेर चाहिँ त्यहाँनिर चाहिँ भनेको कुराहरू हामी पाउँदछौँ। भनिसकेपछि त्यो व्यक्तिले चाहेर ऊ फेरि पनि संसारमा आउन सक्दैन र संसारको मान्छेहरू स्वर्गमा पुग्नको लागि अथवा त्यो असल ठाउँमा पुग्नको लागि अथवा त्यो तडपाउने ठाउँमा नपुग्नको लागि चाहिँ धर्मशास्त्रको कुराहरू चाहिँ पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ र बुझ्नुपर्छ भन्ने कुराहरू चाहिँ त्यहाँनिर सिकाएको कुराहरू है, बताएको कुराहरू त्यहाँनिर अब्राहम भनिएको छ। अनि उहाँले त्यो बताएको कुराहरू चाहिँ हामी पाउन सक्दछौँ। भनिसकेपछि कोही पनि व्यक्ति मरिसकेपछि संसारको व्यक्तिहरूले गरेको कार्यहरूमा होइन, अथवा भनौँ त्यो मान्छे म अर्को ठाउँमा पुग्छु भनेर जाँदाखेरि ऊ पुग्न सक्दैन भन्ने कुराहरूमा हामीले यहाँनिर देख्न सक्छौँ। अब एउटा अर्को दरिलो उदाहरण हामी हेर्दैछौँ। अर्को एउटा उदाहरण हामी दोस्रो सामुएल 12:16 र 17 पदमा जब दाउदको छोरा होइन बिमारी हुन्छ अनि दाउदको छोराको लागि उसले एकदमै प्रार्थना गरेको कुरा हामी पाउँदछौँ होइन। उसले प्रार्थना गरेको छ, उपवास बसेको छ, लडीबुडी गरेको छ, तर पनि उसको छोरा त्यहाँनिर मर्छ। हेर्नुहोस् है, मरिसकेपछि दाउदले यहाँनिर 12को होइन, दोस्रो शमूएल 12को 22 र 23मा उनले के भनेको छ भन्दाखेरि उनले त्यहाँनिर खाना खाएको छ होइन, उठेको छ, प्रार्थनाबाट ऊ उठेको छ, उपवास उसले तोडेको छ। अनि उसले के भनेको छ भन्दाखेरि जब बालक जिउँदो थियो तब परमप्रभुले म माथि अनुग्रह गर्नुहुन्छ, बालक बाँच्छ होला भनेर मैले प्रार्थना उपवास बसेँ, अब ऊ मरिहाल्यो, मैले किन उपवास बस्ने, के म त्यसलाई फेरि फर्काइ ल्याउन सक्छु र त्यस कहाँ जानेछु, तर त्यो म कहाँ फर्की आउँदैन। उनले स्पष्ट कुरा गरिएको छ। तपाईँको जो कोही पनि बितेर गएको छ भने त्यो व्यक्तिको लागि तपाईँले अब प्रार्थना गर्न, उपवास बस्न, तपाईँले बसेर पनि तपाईँ बस्नुहोस्, तपाईँको आफ्नो इच्छा पुरा गर्नुहोस्, तर तपाईँले गरेको उपवास र तपाईँले गरेको प्रार्थनाले त्यो व्यक्तिको जीवनमा केही पनि काम गर्न सक्दैन। याद गर्नुहोस्, केही पनि काम गर्न सक्दैन। दाउदले स्पष्ट भनेको छ, म बरु मरेर मेरो छोरा कहाँ जानेछु, तर मेरो छोरा मैले प्रार्थना गरेर ऊ फर्केर आउँदैन। भनिसकेपछि मैले किन उसको लागि प्रार्थना गर्ने, म किन उसको लागि उपवास बस्ने भन्ने कुरा उहाँले दाउदले गर्नुभएको कुरा हामी पाउन सक्दछौँ। स्पष्ट कुरा स्पष्ट छ, बाइबलले यो बारेमा कुरा एकदमै स्पष्ट भनेको छ। हामीले मरिसकेको व्यक्तिको लागि कुनै पनि उपवास प्रार्थना गर्नुपर्ने, दीप प्रज्वलन गर्नुपर्ने होइन, धर्म कार्य गरेर त्यो मान्छेलाई स्वर्गमा पुर्याउनु पर्ने भन्ने कुराहरू यो बाइबलले होइन, यो एकदमै तपाईँ र मैले बुझ्नुपर्ने कुरा हो है। त्यसो हो भने कोही पनि मान्छेको प्रश्न हुन सक्छ, त्यसो हो भने म कसरी चाहिँ स्वर्गमा पुग्न सक्छु त, मैले के गर्नुपर्ने हो त स्वर्गमा जानको लागि? चारवटा कुरा तपाईँको बिचमा लिएर आएको छु। स्वर्गमा यदि तपाईँ जान चाहनुहुन्छ, तपाईँको आफ्नो जीवन, हामी एक दिन न एक दिन त मर्छौँ, तर मरिसकेपछि म स्वर्गमा पुग्न सक्छु भनेर होइन, कसरी पुग्ने भनेर तपाईँ सोच्दै हुनुहुन्छ भने पहिलो नम्बरमा तपाईँले के गर्नुपर्ने हुन्छ भन्दा तपाईँले येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनिकन स्वीकार्नुपर्ने हुन्छ। जब तपाईँले प्रभु येशू ख्रीष्टलाई स्वीकार्नुहुन्छ भने येशू ख्रीष्ट तपाईँको लागि अनन्त जीवन दिनको लागि, उद्धारको जीवन दिनको लागि येशू ख्रीष्ट बाटो, सत्य र जीवन बनिकन आउनुभयो। उहाँ मात्रै त्यो बाटो, उहाँ मात्रै त्यो जीवन र त्यो उहाँ मात्रै त्यो शान्ति, तपाईँलाई पाउने शान्ति उहाँमा मात्रै छ। यस कारणले गर्दाखेरि तपाईँले पहिलो नम्बरमा येशू ख्रीष्टलाई तपाईँले विश्वास गर्नुपर्ने हुन्छ। अब दोस्रो नम्बरमा जब तपाईँले विश्वास गर्नुहुन्छ भने अब तपाईँले आफ्नो मनलाई परिवर्तन गर्नुपर्ने हुन्छ, आफ्नो विचारहरूलाई तपाईँले परिवर्तन गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि जब तपाईँ र म मन परिवर्तन गर्छौँ, पश्चाताप गर्छौँ भने तपाईँ र म नयाँ व्यक्ति बनिन थाल्दछौँ है। प्रेरित 3 अध्यायको 19 पदले भन्छ, यसकारण पश्चाताप गर फर्कनु होइन, पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तपाईँहरूका पाप मेटियोन् र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस् भनेर हामीलाई प्रेरित 3:19 यसरी बताउँदछ। पश्चाताप गर्दाखेरि चाहिँ के हुने रहेछ त भन्दाखेरि हाम्रो पापहरू मेटिँदो रहेछ र प्रभुको त्यो आनन्द तपाईँ र ममा, प्रभुको त्यो शान्ति, प्रभुको त्यो उपस्थिति तपाईँ र म भित्र आउने रहेछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अब तेस्रोमा तपाईँ साँच्चै नै स्वर्गमा जान चाहनुहुन्छ, भोलिको दिनमा तपाईँ हामी संसारबाट बिदा भइसकेर भनी तपाईँ चाहनुहुन्छ भने तपाईँले बप्तिस्मा लिनुपर्ने हुन्छ। ख्रीष्ट येशूमा तपाईँले बप्तिस्मा लिनुपर्ने हुन्छ र प्रभुको वचनको आज्ञाकारितामा तपाईँ रहनुपर्ने हुन्छ। मर्कुस 16:16 भन्छ, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिने छ भनेर लेखिएको छ है। तपाईँले विश्वास गर्नु पर्यो, तपाईँले बप्तिस्मा लिनु पर्यो र तपाईँको उद्धार हुनेछ भन्ने कुरा हामी पाउँदछौँ। चारौँ नम्बरमा हामीले चाहिँ पाउँदछौँ कि हामीले क्षमा दिने र पवित्र जीवनमा स्थिर रहने व्यक्तिहरू बनिनुपर्छ भन्ने कुरा भनिएको छ। मत्ती 7:21, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ भनेर भनिएको छ। तपाईँ स्वर्गमा प्रवेश हुन चाहनुहुन्छ, तपाईँ स्वर्गमा जान चाहनुहुन्छ, तपाईँ उद्धार भएको तपाईँ चाहनुहुन्छ, मुक्ति पाएको तपाईँ चाहनुहुन्छ, प्रभुमा तपाईँ बाँचेको तपाईँ चाहनुहुन्छ भने तपाईँ र मैले चाहिँ हैन हाम्रा अपराधीहरूलाई पनि, हामीलाई चित्त दुखाउने मान्छेहरूलाई पनि क्षमा गर्दै एउटा पवित्रतामा जीवन जिउँदै र प्रभुको हैन उपस्थितिमा रहँदै तपाईँ र म अगाडि बढ्नुपर्छ र परमेश्वरको प्रभुको आज्ञा पालन गर्नुपर्ने कुराहरू हामीले गर्नुपर्दछ र हामी स्वर्गको राज्यमा प्रवेश गर्न पाउँछौँ। चारवटा कुरा हामीले हेरेका छौँ। स्वर्गमा पुग्नको लागि येशू ख्रीष्टमा विश्वास, अनि पापबाट पश्चाताप, बप्तिस्मा लिने र आज्ञा पालन गर्ने र प्रेम र पवित्र जीवन हामीले जिउनुपर्छ भन्ने कुरा हामीलाई यो पवित्र धर्मशास्त्र बाइबलले सिकाउँदछ। आशा छ आजको वचन तपाईँलाई एकदमै आशिषित लागेको छ र तपाईँलाई आशिषित लागेको छ भने यो वचनलाई तपाईँले यस्तो व्यक्तिहरूको बिचमा तपाईँले सेयर गर्नुहोस् जो व्यक्तिहरूले अहिलेसम्म पनि बप्तिस्मा के हो, उद्धार मुक्ति के हो, कसरी स्वर्गमा पुग्न सक्छौँ, हैन स्वर्गमा पुग्नको लागि के के गर्नुपर्ने हो, अथवा मरिसकेको व्यक्तिको लागि हामीले कस प्रकारको प्रार्थना गर्नुपर्छ भन्ने कुरा उहाँहरूले सिक्न सकोस्, प्रार्थना गर्ने कि नगर्ने भन्ने कुरा उहाँले सिक्न सकोस्। यस कारणले गर्दा तपाईँले यो भिडियो अनिवार्य रूपमा हरेकजनाले तपाईँले सेयर गर्नुहोस्। तपाईँले जब सेयर गर्नुहुन्छ त्यो मान्छेले बुझ्न पाउनुहुनेछ, त्यो मान्छेले आशिष पाउनेछ र त्यो आशिष तपाईँको लागि पनि हुनेछ भन्दै आजको वचनबाट छुट्न चाहन्छु। यहाँहरू सबैजनालाई जय मसीह।